लु पल्टाउँ त, ल ल त ल। आमा
यता अर्को ल ओइ ओइ ल को है।
लु त कान्छा दाइ। पथरी साइक्लिङ ग्रुपको साथीहरू चाहिँ हामी आउँदैछौँ। यहाँहरू बाटोमा चाहिँ यस्तो हालत भइरहेछ। अब यसलाई हामी पन्छाउँदैछौँ है। लु सबैजना साथीहरू आउनु है। ल अगाडि बढौँ। हेलमेट उता राख भाइ, यस्तो उता तानिदिउँ होला। ल
हेलो के छ?
ल भाइहरू अलिकति यहाँ समस्या गरौँ त। यो चाहिँ बाटोमा चाहिँ यस्तो भए राम्रो हुँदैन होइन। लु तानौँ ल।
तपाईँ तानो
तर तान हो झरी त हाल्यो त। अब उता पल्टाइदिउँ।
यता आउन, यता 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 आउन यता।
ल ल उता ठेलो ठेलो ठेलो। ओ पल्टायो।
ल अलिकति, अब अलिकति, अब अलिकति।
ल अलिकति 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 अलिकति।
ए कमिला रहेछ नि त यो।
कमलाले केही हुँदैन।
ब्यागले टोकेर के
ए जा अलिकति टोकोस् न हौ,
ल
हुन्छ केही हुँदैन भाइ, यो सायद टोक्दैन यसले त।
ल्याउन ल।
ल ल ल ल ल ल
ल पल्टायो।
ल ल ल ल।
ल ब्यागेले अलि बजायो पनि बजाउनु चाहिँ ठिकै छ। ब्यागेले बजायो आए औषधि पनि ल ठिक छ।
यो त यो टोकेको त औषधि हो नि, सकारात्मक सोच्नु।
यो अघि रातिको हावाले गर्दा आथा टोको यार दरै टोकोस्, ठिकै छ। ल बाटो क्लियर भयो।
औषधि त दह्रो लाग्यो त,
ल यसमा हाम्रो सहभागी साथी सञ्जय लिम्बू, यता हेरौँ के हो।
दह्रो औषधि लाग्यो त दाइ।
ल लाग्यो कल्की राई। ल हाम्रो लालबहादुर तामाङ,
ब्यागको कन्डो खाने पैसा भेट्छ अरे नि फेरि।
हाम्रो सन्तोष तिगेला।
यता के भन्दै हुन्छ दाइले?
आज चाहिँ 2 जना 4 जना 6 जना।
यता यता दाइले के भन्दै हुन्छ यता?
हजुर
के अरे दाइ?
ब्यागको कन्डो खायो भने अमिलो पनि हुन्छ, पैसा पनि भेट्छ अरे क्या।
माथि घाँटीमा पुगेछ यार। ल गुड मर्निङ साथीहरू, आज चाहिँ हामी फेरि पनि अब योसँग तेस्रोचोटि हुन्छ कोलुङ् झरना आएको होइन। यो ठाउँ चाहिँ हामी आइराख्ने भइरहेछ। यस्तो मजा छ कोलुङ् झरना। एकचोटि आएपछि 3चोटि होइन 4चोटि 5चोटि 10चोटि पनि आइन्छ साथीहरू। यस्तो चिसो छ पानी पनि। अलि तल गर्मी भएर यस्तो हैरान छ होइन। लगभग हिजो 37 डिग्री थियो, आज पनि 35-36 छ। त्यही हिसाबले हामी आज फेरि तेस्रोचोटि कोलुङ् झरना आउँदैछौँ। र यहाँ कोलुङ् झरना अब हामी पुग्न पुग्न लाँदाखेरि यहाँनिर एउटा बाको दोकान रहेछ। अनि यहाँ बा चाहिँ हामी यहीँको स्थानीय बासी हुन्छ होइन बा।
हजुर।
अनि यो कोलुङ् झरनामा मान्छे चाहिँ कतिकै भिडभाड तरिकाले आइरहेछ त अहिले?
शुक्रबार र शनिबार त भिड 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 पुरै भिड।
पुरै भिड हुन्छ है।
अरू बार पनि चाहिँ ठिकै आउँछ, 100जनाभन्दा बढी नै आउँछ अरू बार पनि।
हजुर अरू बार पनि कति 100 जनाको बिचमा आइरहेछन् अहिले, बढी आइरहेछन्। शुक्रबार शनिबार चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन।
हुँदैन हुँदैन।
आमामा यो खासमा तपाईँलाई थाहा छ छैन यसको इतिहास, कोलुङ् झरना चाहिँ कसरी नाम रहनु गयो त?
यो कोलुङ् झरना चाहिँ नाम राखेको चाहिँ के भनेदेखि यो कोलुङ् भन्ने एउटा नाम थियो कि बुढो मान्छेको।
हजुर हजुर हजुर
अनि पहिला त ठुलो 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 चाहिँ झरनामा दह थियो।
अँ
त्यहाँ पौडी खेल्नु पस्दाखेरि
अँ हो
डुबेर अलिक असिपालु मान्छे अनि बल्ल बल्ल अरूले निकाल्यो।
अँ हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ कोलुङ् झरना भन्ने चाहिँ नाम राखेको।
ए कोलुङ् कोलुङ् भयो, कोलुङ् कोलुङ् हुँदै कोलुङ् भयो।
हजुर, कोलुङ्,
हजुर हजुर। यसको नाम चाहिँ खास कोलुङ् झरना कि कोलुङ् झरना?
कोलुङ् झरना, कोलुङ् झरना
ए कोलुङ् झरना। ए त्यसो गरी चाहिँ नाम रहन गयो।
हो।
अनि यो एरियामा चाहिँ धेरै चाहिँ कुन जाति धेरै बस्नुहुन्छ?
यहाँ यो वारिपारि एरियामा चाहिँ बढी चाहिँ राई मचुवाली,
ए धेरै राई, किराँती राईहरू है।
राई किराँती राई नै बढी छ।
हो हजुरको शुभ नाम चाहिँ के पर्यो बाजे?
मेरो धनबहादुर राई।
ए धनबहादुर राई। जस त यो बाटोमा अहिले सानोतिनो किराना पसलहरू, होटलहरू राम्रो चलिरहेछ होइन, खाजा नास्ताहरू,
राम्ररी नै चलिबसेको छ अहिले चिसो पानी।
चिसो पानीहरू, कोकसोक, अब बियरहरू बिक्छ नि त होइन।
हजुर, हो, बिक्छ बिक्छ।
ए ल बाजेलाई जानकारीलाई धन्यवाद है।
हस् हस्।
ल अहिले चाहिँ यो जुन यताको बाटो छ, यो जस्तै जाँतेदेखि सिधै आएर पारिपट्टि पुलबाट यता आयो भने यो बाटो चाहिँ धेरै राम्रो रहेछ है।
हो,
अस्तिको बाटो चाहिँ हामी पारिबाट आयौँ, पारी अलिकति अप्ठ्यारो छ। पारी पनि बाटो त माथि झन् आएको छ, तर अलिकति त्यो अलिकति ग्राभेल गरेको छैन।
आएको छ तर अप्ठ्यारो छ, यताकैमा राम्रो
यो बाटो चाहिँ अहिले धेरै राम्रो बनाएको रहेछ, लगभग पिच जस्तै सरर आइरहेको छ, लगभग बिस्तारै पिच हुने रहेछ यो बाटो।
हो।
त्यही भएर अरूतिर बाटोतिर हामीले भिडियो बनाउनु, अब यो सधैँ पनि आइराखेको होइन, धेरै के बनाउनु भनेर। अब लगभग हामी कोलुङ् झरना पुग्न आँट्यौँ। हाम्रो एक टोली साथीहरू गइसके, एक टोली हामी अलिकति पछाडि रहेको छौँ। आज हाम्रो सन्तोष भाइ अलिकति नसक्ने अवस्था भयो होइन।
कमजोर
आज अलिकति प्रोटिनहरू चाहिँ भाइले आज बेलुकै खर्च गर्नुभएछ होइन, हिजो बेलुका। त्यही भएर यता हेर्नु न भाइ, यता अलिकति खर्च गरेको कारणले अलिक सकिएन नि भाइ।
हजुर। होइन, हिजो बेलुका नै हल्का साइक्लिङ गरेँ कि, त्यही भएर अलिक गलेको थिएँ, त्यही भएर।
ए जस रातिको बेलुका गरियो, मिलाएर बुझ्नु होला होइन, बुझ्नेले चाहिँ ठिक छ।
बेलुका।
अलिकति भाइले अलिक नसकेर हामी भाइलाई पर्खिँदै आयौँ। तर यो बाटो अहिले यो बाटो एकदम राम्रो छ है, जुन पारीको बाटो भन्दा वारीको बाटो राम्रो छ। यो बाटो सरर होइन, पिच गरे जस्तै छ है बाटो पनि। यहाँ बाको एउटा सानो किराना पसल रहेछ। हामी यहाँ चाहिँ खाजा नास्ता, ए खाजा भन्दा पनि पानीहरू खाइयो। अब हामी लाग्यौँ है साथीहरू अगाडि। ल अहिले चाहिँ हामी यो झरना कोलुङ् झरनाको छेउछेउ आइपुग्यौँ। यहाँ चाहिँ अहिले धेरै परिवर्तन भएको छ। यो यताको बाटो पनि एकदम सजिलो छ है। यो जुन पारी पुलबाट आउने बाटो, मिक्लाजुङबाट आउने बाटो साह्रै सजिलो बनाएको छ।
आउने बाटै
अझ यहीँ हुँदी टेम्पो गाडी सबै आइपुग्छ।
टेम्पो चाहिँ पुग्दैन रे।
अनि हाम्रो आज कल्की भाइ फर्स्ट टाइम होइन, धेरै एक्साइटेड भइरहेछ होला नि होइन?
फर्स्ट टाइम म त 6-7 चोटि आइसकेँ क्या, फर्स्ट टाइम हो।
तेरिका गल्ती हाल्यो भाइले, खतरा गल्ती हो। अनि हाम्रो कान्छा दाइ आज सेकेन्ड टाइम हो, अनि कतिको एक्साइटेड हुन्छ दाजु आज?
मलाई अल्छी लागिरहेछ।
पुरै अल्छी लागिरहेछ।
त्यो झर्ना जाने बेला म कहाँ थिएँ हौ?
अब यहाँ हाम्रो ह्यान्डसम केटा के छ खबर आज?
दाइ ह्याट्रिक भइसक्यो, अरू केही भन्दिनँ म।
आज आज
अलिक आज स्वास्थ्यमा अलिक गडबड भइरहेछ, अलिक साथ नदिएको जस्तो भइरहेछ।
नयाँ कुरा चाहिँ बुहारी लगेर जाने कुरा छ आज।
तेरिका दाइ।
बुहारी देखाइदिनु, बुहारी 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 देखाइदिनु यता हौ, यता आऊ बुहारी।
नयाँ कुरा चाहिँ बुहारी लिएर जाने प्लान छ। त्यो सानो कान्छी यहाँ छ, मेन बुहारी चाहिँ यहाँ रहेछ।
चार बुहारी क्या।
मेन बुहारी चाहिँ, अनि यता साँच्चीकै बुहारी चाहिँ यता हुनुहुन्छ पुरा। अनि यहाँ हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो साउनी बहिनी।
मलाई त नदेखाउनु हौ, हालतै मेरो खराब छ त।
ल आज हाम्रो सरोज दादालाई नि के भनेर सम्झिन्छ भन्नु त, यता हेरेर कता भए नि यता यहाँ हेरेर सरोज दाजुलाई, अस्तिको लिम्बू दाजुलाई,
कसलाई अरे? कसलाई अरे? अघि मैले मेरो फुच्चे भाइलाई, आमै फुच्चे भाइ त चक्लेटी भाइ हो कि गालाहरू बनाइहाल्नु
तपाईँको भाइलाई गरिदिनु गर्नु परिरहेछ,
तर साँच्ची भनेको होइन,
गरिदिनु गर्नु परिरहेछ।
तर साँच्ची भनेको होइन, गफ चाहिँ बिना कामको फोकटको दिएर जानुभएको रहेछ नि त नि हामीलाई।
ए
अरूलाई त्यसरी भनेको छि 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 कसले यस्तो भन्यो भन्दै भन्नु त्यो चाहिँ।
ए जो सम्झना लायक अस्ति भयो होइन?
अब यस्तो हुन्छ, बोल्ने मान्छेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने चाहिँ उहाँ पनि हामीसँग धेरै आएर गफहरू गर्नुभयो नि त।
हजुर हो, त्यही भएर नजिक हुनुभयो क्या।
त्यही भएर पनि तपाईँहरूलाई देख्ने बित्तिकै अब उहाँ चाहिँ खोइ भन्ने चाहिँ भएको हो। त्यस्तो धेरै सम्झना, त्यस्तो धेरै त कहाँ सम्झिनु, बुढाले मारिहाल्छ नि त नि।
भएको होस्, यस सम्झना चाहिँ छ धेरै होइन, त्यस्तो मतलब जाने गरेको होइन क्या,
आमै नि। ए अँ हो, त्यो चाहिँ हो।
जस माया ममता चाहिँ भयो भनौँ न, सम्झना भयो।
माया ममता मानवता मात्रै हो कि त्यसमा माया चाहिँ अलिक छैन, तर मानवता चाहिँ छ भनौँ न।
मानवता चाहिँ धेरै छ।
अँ हो।
ए ल, धेरै धेरै सम्झना।
ल
अब यहाँ अरू आउनुहुने सम्पूर्ण साथीहरू चाहिँ यहीँनिर अब मासु पोलेको पनि खान पाइन्छ, मासु यहाँ पाक्दैछ, लोकल भाले अरू के के पाइन्छ।
अँ हो नि त, लोकल भाले सिकुटी त्यस्तै त हो नि हाम्रो, के गर्नु पाहाडको ठाउँमा।
ए ल, अब यहाँ सेवा सुविधा धेरै थपिँदै गएको छ। यहाँनिर एउटा होटल हो, दुईवटा अर्को पनि थपिसक्यो माथि। यहाँ जति धेरै मान्छे आए पनि जस खान बस्नु खाँदै टेन्सन छैन। मासतिर पनि सुरु भयो एउटा।
भयो दाइ,
ल लागौँ है।
एन्ड
हल्का पानी।
ल यहाँ चाहिँ अहिले दुईवटा होटल भइसकेको छ। अब यहाँ पनि खाजा नास्ता पाउँछ। अस्तिकै दिदी पो हो कि क्या हो तल्लोपट्टिको त होइन? ल यहाँ छ, यहाँ दुईवटा होटल भइसक्यो। मान्छे धेरै आए पनि खाजा टेन्सन हुँदैन, खाजा नास्ता खान लागि टन्नै हुन्छ। अब हाम्रो यात्रा यहाँदेखि चाहिँ साइकल त्यहाँ बिसाएर अगाडि हिँड्दैछौँ। ओहो साथीहरू, यता फर्केर हेर्नु त। ल है ल, के छ कान्छा दाइ, रमाइलो भइरहेछ?
एकदम रमाइलो छ,
एक्साइटेड हुनु छैन?
एकदम खेर्दै।
ल ठिक छ। आज 2 4 5 6 जना मान्छे हामी जाँदैछौँ। हामीभन्दा एक ग्रुप अगाडि गइसकेको छ, 2-3 जना होला मान्छे। हामी सायद आज सेकेन्ड ग्रुप हो। मौसम चाहिँ एकदम दामी छ है। यो ठाउँमा चाहिँ आएर चाहिँ म चाहिँ विदेश जस्तै लाग्छ क्या। हेर्नु त, वारी पारा, डाँडा पारा, डाँडा काँडा जल्ल स्विजरल्यान्ड जस्तै लाग्छ यार साँच्चै ननाटी भन्दा।
स्विजरल्यान्ड जस्तै लाग्छ हेर्नु त, यस्तो छ।
फेरि चस्मा त चेन्ज गर्न आयो त केटो फेरि, कि अघि नै त्यस्तो थियो।
यो छ पारा। चस्मा चाहिँ मैले फेरि ल्याइनँ होस्। ओहो, अब हामी त्यो डाँडाको उतापट्टि जाने हो। बबाल मजा आइरहेछ। यसो बिस्तारै ल है ल ल है ल ल है ल, साथीहरू आउँदैछ। ओ साइला भाइ, उफ्राउनु उफ्राउ उफ्राउ। ओहो, आमा के हो यो ठाउँमा आज दामी कान्छी पाएर रमाएको केटाहरू हो। साइला भाइ भनिदियो, केही गयो?
हाम्रो सञ्जय भाइले चाहिँ नयाँ पारा नै हो, खुसी भएको भाइको खुसियालीमा म पनि रमाइदिएको।
नयाँ बुहारी पायो हो, रमाइदिएको। ल ठिक छ, ओके ओके त हालिदियो।
भाइको नाममा फेरि लाने चाहिँ दाइ नै अरे क्या, अघि फकाउँदै थियो दाइ।
ला मासला, स्याम्पू त बिर्सेछ त,
होइन, अनि हालेको होइन र।
हालिदिएन नि। आज एकदम पानी सफा छ। ल ल भाइले के हो पावर देखायो। आमामा यत्रो ढुङ्गा सानो सानो ढुङ्गा छ। आमामामा उचाल्यो उचाल्यो उचाल्यो। ल ल ल ल, आमा पर फालिदियो। ल लु लु देखाएको हो। आमामा साइला भाइ के हो यो, के हुन आँट्यो? कटेरिका कति किलो होला यो? आमामा हटेरिका, आमामामा
उता उता दाइ, उता दाइ।
छिटो हात क्या।
ए एकछिन, छेलो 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 छेलो। आमामामामा डरै हानेर छ है। ल सञ्जयको पालो उठायो हो।
उठायो।
ल ल
ओइ
उठायो, छेलो हान्यो छेलो। आमामामा हेट हेर्नु त, आर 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 यस आमामा यो कडा भइगयो नि, के रह्यो? ल हामी यसरी इन्जोय गर्दै हाम्रो यात्रा अगाडि बढिरहेछ है। पानी एकदम आज सफा छ, अस्ति चाहिँ अलिक धमिलो छ र ठिक छ। यो ठाउँ चाहिँ जो कोही पनि आउनु सक्छ क्या अहिले चाहिँ, एकदम सानो सानो बच्चादेखि लिएर फेरि फेरि आमामामा ल ल ल
आमा झन्डै उठ्यो यार।
यता भिडियो।
ल ल ल ल ल ल ल ल ओ बबाल बबाल। पानी यस्तो सफा छ यार आज, पुरा सफा छ। अनि त्यो पनि उचाल्ने हो, उचाल्यो उचाल्यो ल। आमा हट,
हल्लियो यार, हल्लियो।
केटाहरूको तागत चाहिँ हो के, मान्नै पर्छ। पानी यस्तो दामी छ है, सफा। र अनि यस्तो ठाउँलाई अनि हेर्नु मान्छे को आउँदैन हौ, हेर्नु त। अनि सट्टैसँग छेउ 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 हिँड्दै जाने हो, छेउ छेउ हिँड्दै जाने हो। पानी चाहिँ एकदम सफा छ आज, हेर्नु त। हान्यो स्विमिङ, हान्यो स्विमिङ, हान्यो हान्यो
हान्दिनँ,
हान्दियो यहाँ म
छैन हौ, गहिरो छैन।
गएर छैन डुबुल्की हान्नु न एक मात्र हो।
हान्नु माथि नै हान्नु न,
ल हिँडौँ हिँडौँ, यात्रा हाम्रो अगाडि बढिसक्यो।
माथि नै हान्नु।
कति चिसो पानी यार, ल यस्तै छ। ओहो साइला भाइ लास्ट एक्साइटेड छ आज यार। ल ल ल ल ल हान्यो हान्यो।
ओहोइ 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 ओहोइ,
आमा देखाएकै हो साइला भाइको जोस छ क्या आज। आत्तेरिका हुन्छ
भाइ पनि देखाउनु एउटा उता आऊ।
ल कान्छा त देखायो। आमा कान्छा त देखाएकै हो अहिले चाहिँ।
तपाईँको पनि बनाउँछु।
बबाल बबाल। ल ल ल ल यसो दाइले यहाँ हान्नुहुन्छ। ल ल ल ल ल ल
ल ल ल दाइको वालो। ल यता यता। ल फेरि फेरि ल।
लास्ट आज एकदम इन्जोय भइरहेछ है साथी हो, एकदम इन्जोय भइरहेछ। पसिना आयो कि के हो, एकदम मजा भइरहेछ है। पानी चाहिँ सफा छ, हान्ने हो। लास्ट चिसो छ, यता जाउँ न, के छ जुत्ता भिजिहाल्छ होइन। यस्तो पानी छ, वाटरप्रुफ हो जुत्ता, वाटरप्रुफ केही हुँदैन। ल यस्तो छ। कहाँ गयो दुईजना, कति छिटो गइसक्यो यार। ल यात्रा हाम्रो जारी छ।
पठाइदिउँ।
लु पल्टाउँ त, ल लु त ल।
यता अर्को ल ओइ ओइ ल कोइ
लु त कान्छा दाइ, अरे कान्छा दाइले हल्लायो त निकै।
के हो
सकिँदैन दाइ।
उता
ल ल ल ल आमामामा ल ल मिलाएर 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 राख्नु, यो फेरि पल्टिन्छ मान्छेले। हो उहाँ राखेको उहाँ हो।
हामीलाई लाग्छ है।
ल यो पन्साउँदैछौँ हामी यो नराम्रो ढुङ्गाहरूलाई, बाटो पनि बनाउँदै हिँड्दैछौँ है हामी। ल ल तल पठाइदिन्छ तल, त्यो अलिक अप्ठ्यारो छ। ल ल आज हाम्रो ग्रुपमा सबैभन्दा दह्रो रेशम भाइ छ। यता पारिबाट जाउँ दाइ, यता बाटो राम्रो छ हौ, यता जाउँ पारी
यहाँबाट जाउँ ल। ए
होइन, यता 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 राम्रो छ बाटो, त्यहाँ राम्रो छैन भाइ, यता जाउँ न यताबाट।
त्यहाँ भिडियो बनाउनु न केटाहरू उफ्रेको।
ल ल ल जम्पिङ जम्पिङ के दिन्छ तर ओ आमामा तरिका छेट, अनि मङ्की भन्दा खतरा उफ्रियो त हौ तरिका। ल कान्छ दाइ, म चाहिँ उफ्रिनु सकेँ, भिडियो पनि बनाउनु पऱ्यो नि त होइन यहाँबाट। ल ल ल ल दाइ उफ्रियो, ल उफ्रियो उफ्रियो ल आमामामा हानेकै हो, सन्जयले हान्दैछ हान्दैछ केटा। ल यो त हाम्रो केटाहरूको तागत सो मात्रै गरे हो होइन, त्यसरी नउफ्री जाँदा हुन्छ है हुन चाहिँ। लु त ल यति लाउ सकिँदैन ल भाइ, सकिँदैन लौ। आमा सकिन्छ त यति लामो। आमामामामा यो त उफ्री त च्याम्पियन रहेछ त्यहाँ। कहाँ सक्नु त्यस्तो डेन्जर उफ्रियो यार भाइ त। ल यस्तै आज एकदम इन्टरटेनमेन्ट भएर हामी अगाडि बढिरहेछौँ। आज हाम्रो रेशम भाइ हाम्रो साथमा छ, त्यही भएर आज हामीलाई रमाइलो भइरहेछ है। पानी चाहिँ सफा छ है। ल यहाँ हुँदी पुरा आएर हेर्नु त, यो चाहिँ अलिक सरसफाइ चाहिँ अलि होइन हुनुपर्ने अलि भइरहेको छैन र पनि ठिकै छ।
यो देखेको फोहोर चाहिँ यस्तो चाहिँ नगरिदिनु होला, किनकि हाम्रो नदी नालाहरू फोहोर नगरिदिनु होला।
नदी नालालाई फोहोर नगरिदिनु होला साथीहरू, आएर आफूले ल्याएको फोहोरहरू आफै टिपेर लानु होला भन्न चाहे होइन।
सबले आफ्नो सन्तुष्टि आनन्द लिएर होइन, तपाईँहरूले प्रकृतिलाई फोहोर दूषित नबनाइदिनु होला।
हो यो प्रकृतिलाई नबिगारौँ होइन, नबनाइदिनु होला भन्न चाह्यौँ हामीले त्यो भिडियो मार्फत।
यो हामीले।
भाइ त्यो बाटो नजाउँ है, चिप्लिन्छ है, उता यता यता छेउछाउ जाउँ है, अलिक छेउछेउ बिस्तारै चिप्ली, बिस्तारै बिस्तारै आएर छेउ बिस्तारै चिप्ली, बिस्तारै बिस्तारै आएर के हो झरिसक्यो केटा झरी भन्दा भन्दा झर यार, त्यसरी हुन्छ। यहाँ चाहिँ धेरै चिप्लिन्छ क्या। अगाडि बढिरहेछ। अब यो पल्लो बाटो यता यताबाट पनि बाटो बन्ने रहेछ। यहाँ जुन सामुदायिक अध्यक्षज्यूले भनिसक्नुभयो, भिडियो पनि हेर्नुभयो होला होइन। अब हेर्नु त यो माथि यस्तो ठाउँ छ है, यस्तो ठाउँ छ। यो ठाउँमा नि नुहाइ त चित्तै बुझ्दैन क्या, नुहाइ चित्तै बुझ्दैन, तर पनि एकचोटि आउनै मनपर्छ है। त्यही भएर सरी म चाहिँ भिडियो खिच्दा पछि परेँ, साथीभाइहरू अगाडि बढ्यो। हेर्नु त यस्तो दामी छ, यस्तो दामी ठाउँ छ। यो ठाउँमा चाहिँ हामी अहिले तिनचोटि भइसक्यो लगातार आएको। यो गर्मी हुन्छ होइन, गर्मी भएपछि शीतल खोज्दै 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 हामी यो ठाउँमा आयौँ। ल यात्रा जारी छ हाम्रो है साथीहरू। ल।